नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैं देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। राष्ट्रिय सभा सदस्यका लागि आज भएको 19 पदको निर्वाचनमा एक सिट बाहेक सबैमा सत्ता गठबन्धन विजय भएको छ। पदावधि सकिन लागेको 19 राष्ट्रिय सभा सदस्यका लागि आज 7वटा प्रदेशमा निर्वाचन भएको थियो। निर्वाचनमा भएका 19 सदस्य मध्ये एमाले 8, एकीकृत समाजवादी र माओवादी केन्द्र 4-4 र काङ्ग्रेसका 3 सदस्यको आगामी 20 फागुनमा पदावधि सकिँदैछ। आजको निर्वाचनमा नेकपा एमाले सकिन लागेको आफ्नो कोटाको 8 मध्ये 1 सिट मात्र जोगाएको छ भने बाँकी 7 सिट गुमाएको छ। एमाले गुमाएको 7 सिट गठबन्धनका 5 दल काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चाले पाएका छन्। यति हुँदा पनि राष्ट्रिय सभाको ठूलो दल भने एमाले नै कायम रहेको छ। राष्ट्रिय सभाको अब काङ्ग्रेसले 3, माओवादी केन्द्र र एकीकृत समाजवादीले 1-1 र जसपाले 1 सिट बढाएको छ भने राष्ट्रिय जनमोर्चाले पनि 1 सिट पाएको छ। तर पनि राष्ट्रिय सभाको ठूलो दल भने एमाले नै रहेको छ। दर्शकवृन्द, यसैगरी प्रदेश 1 का नेकपा माओवादी केन्द्रका संसदीय दल नेता तथा गठबन्धन सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोलले बुधबार भएको राष्ट्रिय सभा चुनाव गठबन्धनमा अन्तर्घात भएको स्वीकार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आङबोङले पार्टी नेतृत्वप्रति इमान्दार नहुँदा लालच र प्रलोभन पारेर गम्भीर अन्तर्घात भएको लेखेका छन्। उनले अन्तर्घात क्षम्य नहुने भन्दै गम्भीर र प्रदर्शनी छानबिन हुने उद्घोष गरेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा माओवादीका नेतात्रय वर्षमान पुन, देव गुरुङ र जनार्दन शर्मा तिनैजना महासचिवका दावेदार हुन्। वर्षमान र जनार्दन शर्मा बीच प्रतिस्पर्धा बढ्दै गएमा प्रचण्डले देव गुरुङलाई महासचिव बनाउन सक्ने चर्चा चलेको छ। यिनै महासचिवका दावेदारहरूबीच बुधबार साँझ खुमलटारमा भेटवार्ता भएको। चीनबाट उपचार गराएर फर्किएका वर्षमान पुनको स्वास्थ्य स्थिति बुझ्न भन्दै देव गुरुङले पत्नी यशोदा सुवेदी सहित खुमलटार स्थित पुनको निवासमा पुगेका थिए। गुरुङले केही बेर पुनसँग पार्टीको आन्तरिक स्थितिबारेमा छलफल गरेको पुनको सचिवालयले जानकारी दिएका छन्। पुनलाई भेटेर गुरुङ दम्पति बाहिरिन साथ अर्थमन्त्री जनार्दन शर्मा पुष्पगुच्छ लिएर पुनलाई भेट्न पुगेका थिए। उनीहरू दुवैले महासचिवको दावीका विषयमा समेत कुराकानी गरेको स्रोतले बताइएको छ। केही बेर कुराकानीपछि शर्मा पुनको स्वास्थ्य लाभको कामना गरेर बाहिरिएका थिए। यसैगरी माओवादीको महाधिवेशनले केन्द्रीय कमिटी र अध्यक्ष चयन गरे पनि महासचिव लगायतका पदाधिकारी चयन गर्न सकेको छैन। वर्षमान पुन र जनार्दन शर्माले आफूलाई सहमतिमै महासचिव बनाउनु पर्ने नभई प्रतिस्पर्धामै उत्रिने बताउँदै आएका छन्। उता गुरुङले चाहिँ आफूलाई सहमतिको महासचिव बन्न अध्यक्ष प्रस्ताव गरेको दावी गर्दै आएका छन्। माओवादी केन्द्रले महासचिव छान्नका लागि माघ 27 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका नेता कार्यकर्तालाई धमाधम तान्न थालेका छन्। उनले आफै त आफ्ना विश्वासपात्रहरू मार्फत एमालेका नेता कार्यकर्ताहरूलाई सम्पर्क गरी तान्न थालेका हुन्। नेपालले आज नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य श्याम कृष्ण शिवलाललाई नेकपा एसमा भित्राएका छन्। पार्टी केन्द्रीय कार्यालयमा नेपालले शिवलाललाई खादा उडाएर पार्टीभित्र प्रवेश गराएका हुन्। सिलवाल एमालेका पुराना नेता हुन्। उनी ललितपुर जिल्ला कमिटी पूर्व अध्यक्ष पनि हुन्। सिलवाल पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट थिए। त्यसैगरी नेकपा एमाले ललितपुरका पूर्व उपाध्यक्ष नेकपा समाजवादी प्रवेश गरेका छन्। समाजवादीका केन्द्रीय सदस्य तथा ललितपुर सह इन्चार्ज अमृतनाथ तिमिल्सिनाका अनुसार बिहिबार बिहान एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष माधव कुमार नेपालले शिवलाईलाई टीका लगाएर पार्टी प्रवेश गराएका छन्। शिवलाई नेकपा एमालेको आठौं महाधिवेशनमा अध्यक्ष दावी गरेका थिए। उनी हालै बागमती प्रदेश कमिटी सदस्य छन् भने 2077 जेठ 3 गते जिल्ला कमिटी उपाध्यक्ष निर्वाचित भएका थिए। गोदावरी गाविसका उनी दुई कार्यालय अध्यक्ष समेत भएका थिए। उनी गत 2073 सालको स्थानीय निर्वाचनमा गोदावरी नगरपालिकाको मेयरमा समेत उम्मेद्वार भएर नेपाली काङ्ग्रेसका नेता गजेन्द्र महर्जनसँग पराजित भएका थिए।
यसैगरी स्थानीय तह निर्वाचनलाई लिएर यतिखेर मुलुकको राजनीतिक तरङ्गित छ। निर्वाचन आयोगले जेठ 6 पछि स्थानीय तह रिक्त हुने भन्दै वैशाखभित्र नयाँ निर्वाचन हुनुपर्ने धारणा सार्वजनिक गरिसकेको छ। आयोगले सरकारलाई पटक पटक ताकेता पनि गरिरहेको छ, तर 5 दलीय गठबन्धन सरकारले अहिलेसम्म प्रष्ट निर्णय गर्न सकेको छैन। गठबन्धनका नेताहरूको अभिव्यक्ति हेर्दा सरकारले वैशाखमा निर्वाचन नगर्ने सङ्केत देखिएको छ। स्थानीय तहसहित अन्य दुई निर्वाचन कहिले हुन्छ र गठबन्धन कसरी अघि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर नेकपा एकीकृत समाजवादीको उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडाले सो कुराहरू बताएका छन्। उनले भनेका छन्, बैठक बसेर हामीले औपचारिक धारणा बनाइसकेका छैनौँ। सचिवालय, स्थानीय कमिटी आदिले यस्तै धारणा भनेर तय गरेको छैन, तर गठबन्धनमा गरिएको सहमति अनुसार संविधानले दिएको अधिकारलाई प्रयोग गरेर छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने दिशातर्फ हामी केन्द्रित छौँ। अहिले छिटै भन्नाले अरूले सोचेको जस्तो तुरुन्तै वैशाखभित्र गरिहाल्ने भन्ने कुरा पनि छैन। मङ्सिरसम्म चुनाव सम्पन्न गराउनुपर्छ भन्ने दिशामा लागेका छौँ, उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी जनता समाजवादी पार्टी जसपा नेता राजकिशोर यादवले मध्य प्रदेशमा सीके राउतले धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता यादवले यस्तो बताएका हुन्। हिजो सीके राउत पक्षबाट प्रदेश संसदमाथि साङ्घातिक आक्रमण भयो। निर्वाचनमा जमानत पनि बचाउन सकिने सीके राउतको जमानत पार्टी मध्य प्रदेशमा धमिलो पानीमा माछा मार्ने खोजेको छ। राज्यले जनताको जायज माग सम्बोधन गर्न नसक्दा असन्तुष्टिलाई उनले आफ्नो स्वार्थी सिद्धान्तको साधन बनाउन खोजेको छ। सीके राउतले भिडमा निम्त्याउने खोजेका छन्। यसले दीर्घकालीन रूपमा देश र जनतालाई आहित गर्छ। लोकतान्त्रिक हिंसालाई कुनै ठाउँमा हुँदैन, उनले यस्तो कुरा राखेका छन्। त्यसैगरी जसपा नेता यादवले हिजो सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाटै अन्तर्घात भएको सम्बन्धमा पार्टीभित्र छलफल हुने पनि बताएका छन्। उनले थपे, प्रदेश 1मा गठबन्धनका लागि उम्मेदवारी जित्ने जसपाका उम्मेदवारीले पराजय भोग्नुपर्ने यो दुःख विषय हो। गठबन्धनको एउटा पार्टीले जित्ने अर्कोले हार्नु अन्तर्घात नै हो। यसमा राजनीतिक बेइमानी भएकै हो। यसले गठबन्धनका लागि राम्रो गर्दैन। यस विषयमा पार्टीभित्र छलफल हुन्छ, तर यसका लागि आधारमा गठबन्धन नटुट्ने र आगामी निर्वाचनमा पनि गठबन्धन गरेर जाने प्रयास हुने उनले बताएका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धमा केही दिनमै गठबन्धन निर्णय गर्ने उनले बताएका छन्। उनले थपे, हिजोसम्म सबै दलको राष्ट्रिय सभाको चुनावमा केन्द्रित थिए। तिनै चरणको निर्वाचन मध्ये कुनलाई आधारित मान्ने भन्ने सम्बन्धमा केही कुराकानी स्पष्ट भएको छैन। यसमा कानुनी जानकारीसँग परामर्श लिएर गठबन्धनले चुनावका बारेमा उपयुक्त निर्णय लिनेछ, उनले भनेका छन्। यसैगरी नेपाली काङ्ग्रेसका नेता एवं संविधान सभा सदस्य रञ्जित कर्णले पदीय मर्यादा भुलेर अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई हटाएर कानुन अनुसार कारवाही गर्न प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष माग गरेका छन्। सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै कर्णले गत माघ 5 गते रौतहटको गौरामा बलिदान दिवस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री यादवले किसान आन्दोलनको नाममा भइरहेको गतिविधिलाई लक्षित गर्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई सङ्केत गर्दै दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण गर्दै कारबाहीको माग गरेका हुन्। उक्त कार्यक्रममा मन्त्री यादवले 2073 चैत 7 गते गौरको राइस मिलमा माओवादीका 27 कार्यकर्तामा भएको विभक्त हत्या जस्तै घटना फेरि गराउने बताएकी हुन्। जबकि उक्त घटनालाई जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अभिव्यक्ति भन्दै आएका छन्। उपेन्द्रको बोलीलाई गलत साबित गर्दै मन्त्री यादवले यस्तै घटना दोहोरिन सक्ने चेतावनी दिएकी थिइन्। नेता कर्णले यस्ता अभिव्यक्तिहरूलाई संविधानले अपराधी देख्ने भएको हुँदा तत्काल मन्त्री पदबाट बर्खास्त गर्दै कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। उनले गौरमा जाहेरी दस्तावेज समेत दिएका छन्।